ओम हरि हरि ओम हरि ओम हरि ओम हरि हरि ओम हरि ओम हरि ओम हरे हरे ओम हरि ओम हरि ओम हरि हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम श्री सरस्वती नमः। ओम श्री वेदपुरुषाय नमः। ओम श्री मातृपितृचरणकमलेभ्यो नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमः। ओम समस्तकुलदेवता चरणकमलेभ्यो नमः। ओम समस्तपितृदेवता चरणकमलेभ्यो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं, वासुदेवं सुतदेवकंसचारुणमर्दनं, देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। मुकुं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं, यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। कस्तूरितिलकं ललाटपटले वक्षौ स्थूले कौस्तुभं, नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं, सर्वज्ञ हरिचन्दनसुललितं कण्ठे च मुक्ताम्बलिः, गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिः। वंशी विभूषितकर्णं नवनीरदाभात पीताम्बरदारुणविमफलधरोष्ठः, पूर्णेन्द्रसुन्दरमुख अरविन्दनेत्रात् कृष्णात् परं किमपि ततो अहं न जाने। सच्चिदानन्दरूपायं विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशायं श्रीकृष्णाय वयं नमः। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधे, जय जय श्री राधे मेरी स्वामिनी, मैं राधे ज्यू की दास, जन्म जन्म दीजियो मोहे श्री चरण को वास, जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। जय जय राधारमण हरि, जय जय नवल किशोर, जय जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। जन्म जन्म दीजियो मोहे श्री चरण को वास, जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओं श्री परमात्मने नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरदेव नमः। अखण्डमण्डलकारकं व्याप्तायनं चराचरं तत्पथं दर्शितं येन तस्मै श्री गुरदेव नमः। गुरुकै चरण मेरो अजीव आनन्द आउँछ, अजीव आनन्द आउँछ गुरुको दरबारमा। सुख छैन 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 यो स्वार्थी संसारमा, आउँछ आनन्द गुरुको दरबारमा। गुरुको दयाले बन्छ काम, भक्तिले मिल्छ ज्ञान। ब्रह्म ज्ञानको मोल बढेर भगवानमा लाग्छन् ध्यान। ब्रह्म ज्ञानको मोल बढेर भगवानमा लाग्छन् ध्यान। गुरुको चरणमा गङ्गा यमुना सरस्वती नित्य बसिन्।
गुरु चरणमा सात समुन्दर प्रकृति मुस्कुराउँछिन्। गुरु हृदयमा ब्रह्मा विष्णु शिव गुरु गुण गाउँछन्। सतगुरुकै अमृतवाणी, सतगुरुकै अमृतवाणी आत्मालाई मोक्ष गराउँछन्। सुख छैन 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 यो स्वार्थी संसारमा, आउँछ आनन्द गुरुको चरणमा, आउँछ आनन्द गुरुको चरणमा। गुरुको दयाले बन्छ काम, भक्तिले मिल्छ ज्ञान। गुरुको दयाले बन्छ काम, भक्तिले मिल्छ ज्ञान। ब्रह्म ज्ञानको मोल बढेर भगवानमा लाग्छन् ध्यान। ब्रह्म ज्ञानको मोल बढेर भगवानमा लाग्छन् ध्यान। सुख छैन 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 यो स्वार्थी संसारमा, आउँछ आनन्द गुरुको दरबारमा। ज्ञान सुमिरन अमृत पान अनाहद नाद जलकार। पूर्ण गुरुको कृपा भएर बन्छ जीवन पार। पूर्ण गुरुको कृपा भएर बन्छ जीवन पार। ओम नमो भगवती। र आज एकादशी, अब आज कामिका एकादशी हुनाले यहाँ एउटा स्तोत्र छन् महत्त्वपूर्ण, यो सधैँ गाउने गरेको छु मैले। र पनि यहाँ श्री विष्णु अष्टविंशति नाम स्तोत्रम भनेर यहाँ बडो दिव्य स्तोत्र छ। यो डेली गाउने गऱ्यो भने भगवानको अथाह कृपा हुन्छ भनेर। अब यहाँ भगवान अर्जुन र भगवान कृष्णको संवाद छ। अर्जुनोवाच किं नो नाम सहस्राणि जपते च पुनः पुनः यानि नामानि दिव्यानि तानि चक्षुष केशव। हे भगवान केशव, मनुष्य 1000 नाम, आपका 1000 नाम जप बार बार जप क्यों करते हैं भनेर यहाँ सोध्नुभयो। जो नाम दिव्य नाम है उनका वर्णन कीजिए भनेर यहाँ अब भगवान हो वाचा श्री भगवान भन्नुहुन्छ, मत्स्यं कूर्मं वराहं च वामनं च जनार्दनं गोविन्दं पुण्डरीकाक्षं माधवं मधुसूदनं पद्मनाभं सहस्राक्षं वनमाली हलायुधं गोवर्धनं हरिकेशो वैकुण्ठं पुरुषोत्तमं विश्वरूपं वासुदेवं रामनारायणं हरिं दामोदरं श्रीधरं च वेदाङ्गं गरुडध्वजम् अनन्तकृष्णगोपालं जपते नास्ति पातकं गावं क्रोटिः प्रदानस्यं अश्वमेधस्य कन्यादानं सहस्राणां फलं प्राप्नोति मानव अमावास्यय पूर्णिमास्यम् एकादश्यं तथैव च। सन्ध्याकाले स्मरे नित्यं प्रातःकाले तथैव च मध्याह्ने च जपे नित्यं सर्वै पाप प्रमोचति। हे अर्जुन, यी नाम जप्ने मनुष्यहरूका भित्र पाप नहीं रहते। वो 1 करोड गौदान, 100 अश्वमेध र 1000 कन्यादान गरेको फल प्राप्त गर्दछन्। औँसी पूर्णिमा एकादशी तिथिको और प्रतिदिन स्वयं प्रातः एवं मध्याह्न समय यिन नाम सम्पूर्ण जप गर्नेवाला मनुष्यको भित्र पाप नहीं रहते भनेर यहाँ बताउनुहुन्छ। नमो भगवते वासुदेवाय नमः। र आज एकादशी, अब आज एकादशीको व्रतको महात्म्य। कामिका एकादशी श्रावण महिनाको यो कृष्ण पक्षको पहिलो एकादशी कामिका तथा अब योभन्दा 15 दिनमा आउने शुक्ल पक्षको एकादशी पुत्रदा भनेर। तर म यो के अरे तपाईँको महात्म्य चाहिँ दुइटै एकैचोटि गाउने गरेको छु है, पछि पनि गाउँछु, अहिले पनि दुइटै सँगै जोडिएको हुनाले दुइटै गाउने गरेको छु। यहाँ भन्नुहुन्छ आज कामिका एकादशीको महात्म्यमा नमो भगवते वासुदेवाय तमेव माता च पिता तमेव तमेव बन्धु सखा तमेव तमेव विद्यं सदर्विनं तमेव तमेव सर्वं मम देव देवं जय जय श्री राधे श्याम। अब यहाँ भन्नुहुन्छ युधिष्ठिरले सोध्नुहुन्छ भने भगवान् कृष्णले उत्तर दिनुहुन्छ। युधिष्ठिरले सोध्नुभयो, हे गोविन्द, यो नेपालीमा छ है, सबै पद्म पुराणबाट निकालिएको महात्म्य हुन् यो। हे गोविन्द, हे वासुदेव, तपाईँलाई नमस्कार छ। श्रावण कृष्ण पक्षको कुन चाहिँ एकादशी पर्दछन् त्यसको वर्णन गर्नुहोस् भनेर अब युधिष्ठिर महाराजले प्रार्थना गर्नुभयो। भगवान् श्री कृष्ण भन्नुहुन्छ, हे राजन सुन्नुहोस्, म तपाईँलाई एक पापनाशक उपाख्यान सुनाउँदछु, जसलाई पूर्वकालमा नारदले सोधेपछि ब्रह्माले बताउनु भएको थियो भनेर यहाँ बताउनु भयो। अब नारदजी प्रश्न गर्नुहुन्छ, हे भगवान भनेर ब्रह्माजीलाई, हे पिता हे कमलासन भनेको कमलको उसमा आसन वास गर्ने, हे कमलासन, म तपाईसित यो सुन्न चाहन्छु कि श्रावण कृष्ण पक्षमा जुन एकादशी आउँदछ त्यसको नाम के हो, त्यसको देवता को हुन् र त्यसबाट कुन चाहिँ पुण्य प्राप्त हुन्छन्, हे प्रभु यो सबै बताइदिनुहोस् भनेर आफ्नो पिता ब्रह्माजीलाई सँग प्रार्थना गर्नुभयो। अब ब्रह्माजी भन्नुभयो, हे नारद सुन्नुहोस्, म सम्पूर्ण लोकको हितको इच्छा सबै लोकको इच्छाले तपाईको प्रश्नको उत्तर दिएको छु। अब यो सबै लोकलाई प्रसिद्ध गर्ने भनेर यहाँ बताउनुहुन्छ। श्रावण महिनामा जुन कृष्ण पक्षको एकादशी पर्दछन् त्यसको नाम कामिका हो। अब आजको एकादशीको नाम नै कामिका एकादशी हो। त्यसको स्मरण मात्रले वाजपेयी यज्ञको फल प्राप्त हुन्छ। आज कामिका एकादशी रहेछ हौ मात्रै भन्यो भने पनि वाजपेयी यज्ञ गरेको फल प्राप्त हुन्छ अरे। आजको दिन म व्रत चाहिँ लिन सक्दिनँ, तर चामल र नुन तेल खाँदिनँ भनेर अर्थो खाएर बस्छ भने पनि उसले व्रत लिएकै फल पाउँछ। अन्न नखानु, अब अन्न चामललाई नै सर्वप्रथम निषेध गरिएको छ है। र आज मैले महात्म्य अहो कसैले भन्छ नि, कसैलाई थाहा हुँदैन आज एकादशी रहेछ हौ, ला हौ आज भात नखाउँ है भनेर भन्छ भने उसले व्रतै लिएको फल पनि प्राप्त पाउँछ भनेर यहाँ बताउनुहुन्छ। अब यहाँ वाजपेयी यज्ञको फल प्राप्त गरेर खालि यो सम्झिनाले मात्रै त्यसै दिन श्रीधर हरि विष्णु माधव मधुसूदन आदि नामले भगवान पूजा गर्नुपर्दछ। यो मैले अघि नै गरेँ, किनभने श्रीधर माधव विष्णु भनेको 24वटा शालिग्रामको उसमा सबैजना यो नाम आउँदछन्। आदि नामले भगवानको पूजा गर्नुपर्दछ। भगवान श्री कृष्णको पूजाले जुन फल भनेर यहाँ बताउनुहुन्छ, जुन फल प्राप्त हुन्छ त्यो गङ्गा काशी नैमिषारण्य तथा पुष्कर क्षेत्रमा पनि सुलभ छैन भनेर यहाँ बताउनु। आजको दिन हेर्नुहोस् किन यो एकादशी महत्त्व भयो भने त यहाँ एकादशी ती देवीले वरदान माग्ने बेलामा हे भगवान, जुन घरमा एकादशी व्रत लिन्छ त्यो घरमा सारा तीर्थ त्यो दिन आएर बास बस्नुहोस्, तपाईँ पनि त्यहाँ आएर आज बास बस्नुहोस् भन्दा तथास्तु भन्नुभएको छ। किनभने आजको दिन जसले घरमा एकादशी व्रत लिन्छ भने सारा जति छन् नि तीर्थ, ती तीर्थहरू सबै तीर्थ राजाहरू आएर हाम्रो घरमा बास गर्छन्। जसले घरमा एकादशी व्रत गरेर तुलसीको पूजा गर्दछ, भगवान शालिग्रामको पूजा गर्दछ भने आजको दिन सारा तीर्थ त्यो शालिग्रामको जल भरे चरण अमृत भने, किनभने शालिग्राम जीवित कलियुगमा तपाईँले भगवान जीवित पाउनु हो भने पाउनुको लागि चाहिँ शालिग्रामलाई पूजा गर्नु पर्दछ। किनभने यो कूर्म पुराणमा भनिएको छ कि म जीवित उसमा शालिग्राममा जीवित रूपमा छु भनेर भगवानले भारद्वाज ऋषिलाई स्वयं बताउनु भएको छ। त्यही कारण जसले भगवानलाई अब यो कलियुगमा हेर्नु स्वयं भगवान आउनु हुँदैन, भगवान प्रकटै यहाँ हामीलाई दर्शन दिनु हुँदैन, तर कुनै साधु सन्त जोगी सन्यासी कुनै माग्ने थाङ्नेको रूपमा चाहिँ अवश्य दर्शन दिनुहुन्छ है। त्यही कारण म एउटा बार बार मैले भन्ने गरेको छु, घरमा कोही झत्ते माग्ने थाङ्ने आयो भने तपाईँले गाली गरेर नपठाउनुहोस्, तपाईँको घरमा जे छ त्यो दिएर राम्रो सत्कार गर्नुहोस्। यो सुकिलो लुगा लाउनेलाई मात्रै सत्कार होइन, जो झत्ते भएर आउँछ नि त्यस्तामा चाहिँ भगवान् स्वयं भएर आएको हुनु सक्छ, स्वयं भगवानै आएको हुनुहुन्छ। किनभने जब पवन माता अञ्जनीलाई पवन पुत्रको आशीर्वाद दिने बेलामा शिवजी यस्तो खालको रूप धारण गरेर माताको प्रतीक्षा के अरे परीक्षा लिनु आउनु भएको थियो नि, त्यतिखेर हामी थियौँ भने चाहिँ त्यो घरभित्र पस्नै दिँदैन थियौँ, तर उहाँले त्यसो गर्नु भएन। अब भोजन भोकले साह्रो भएर आएको, खरिएर आएको भन्नुभयो, भोजन माग्नुभयो, पानी खायो, गिलासै झटारो हान्यो, यस्तो पनि पानी हुन्छ भन्दै यसो भात खायो, थालै झटारो हानिदियो, दाल खायो, दालकै पट्टिको झटारो हानिदियो भने कसले चाहिँ सहन्छ? तर माता अञ्जनीले त्यो सब सहनुभयो। यो हुनसक्छ भगवान्कै रूप हो भनेर भरे शिवजी आउनुभएको थियो स्वयं पागलको रूप धारण गरेर। त्यसले गर्दाखेरि माता अञ्जनीले एक शब्द पनि बोल्नु भएन, भले अनुहार त अलिअलि बिगार्नु भयो। अब यस्तो भोजन देऊ म भोक लागेको छ भन्छ, तर भोजन चाख्दै झटारो हान्छ भने कसले तपाईँलाई, अहिले हामीले हो भने त्यो बर्दाश्त गर्छौँ? त्यही कारण अञ्जनी माताले त्यो बर्दाश्त गरेको कारणले आज पवन पुत्र जस्तो पुत्र प्राप्त गर्नुभयो। आज पनि अष्टचरी पर्नु। त्यसले गर्दाखेरि यो कलियुगमा तपाईलाई साक्षात् भगवान चाहिन्छ यदि भने चाहिँ शालिग्राम प्राप्त गर्नु सक्नु पर्यो। तर अलिकति नियम कठिन छ। शालिग्राम राखेपछि घरमा प्याज लसुन पनि चलाउनु हुँदैन, सात्विक भोजन गर्नु पर्यो। किनभने त्यो डेली भगवानलाई भोग लाउनु पर्दछ, प्याज लसुन पनि ग्रहण गर्न पाइँदैन। त्यसले गर्दा अलिक साह्रो छ, तर नियम पालन गर्यो भने भगवानको साक्षात् दर्शन तपाईँको शालिग्राममा हुन्छ। त्यसले गर्दाखेरि हामीले यस्तो पाराले काम गऱ्यौँ भने अहिले भगवान साक्षात् कलियुगमा आउनु हुँदैन, त्यही हो, कुनै पगलाको रूपमा पनि आउनु सक्नुहुन्छ, कुनै सन्त विद्वानहरूको रूपमा पनि आउनु सक्नुहुन्छ। सुकिलो मुकिलोमा भगवान कहिले आउनुहुन्न। ब्राह्मण, भिक्षु अथवा कुनै साधु सन्त बडो ठुलो महन्त या त यस्तो पागलहरूको रूपमा भगवान स्वयं हामीलाई दर्शन दिनु आउनुहुन्छ। त्यतिखेर हामीले तिरस्कार गर्नु चाहिँ भएन है। तर यहाँ भन्नुहुन्छ अब यो व्रत लिनाले हेर्नुहोस् त, गङ्गा, काशी, नैमिषारण्य तथा पुष्कर क्षेत्रमा पनि सुलभ छैन। सिंह राशिमा बृहस्पति हुँदा, अब बृहस्पति सिंह राशिमा जाँदाखेरि हुँदामा यो व्याप्तिपाद र दण्ड योगमा गोदावरी स्नानले जुन फलको प्राप्त हुन्छ, हेर्नुहोस् त त्यो कहिले अब हामीलाई हुन्छ र सिंह राशि कसले याद गर्ने, बृहस्पति सिंह राशिमा हुँदा भने त्यो सब याद गर्न सकिँदैन। व्याप्तिपात भनेको कुनै के अरे ग्रहणहरू लागेको टाइममा पनि हामी गोदावरीमा जानु सकिँदैन, तर त्यो गरेकै फल आजको यो एकादशीले प्राप्त हुन्छ भनेर यहाँ बताइदिनु भयो। गोदावरी स्नान जो फलको प्राप्ति हुन्छ त्यो फल भगवान श्री कृष्णको पूजनले प्राप्त हुन्छ। जुन भगवान आज हामीले कामिका एकादशीको पूजा, भगवान कृष्णको पूजा गऱ्यौँ भने त्यो फल सबै प्राप्त हुन्छ भनेर यहाँ बताउनु भयो। जो समुद्र तथा वनस्पति समुच्च पृथ्वीको दान गर्दछ र जो कामिका एकादशीको व्रत गर्दछ ती दुवै थरी समान फल प्राप्त हुन्छ। अब हेर्नुहोस् त, जसले सारा पृथ्वी दान गरिदियो नि त्यो दान र समस्त वनस्पति सबै आफ्नो फलफुलको बगान सहित दान गरेको बराबर आजको एकादशीको व्रत लिनाले त्यही बराबर फल पाइन्छ भनेर यहाँ बताउनु भयो। ती जो कामिका एकादशीको व्रत गर्दछ ती दुवै थरी समान फलको भागी मिल्दा मानिन्छन् भनेर यहाँ बताउनुहुन्छ। अन्य सामग्री सहित ब्याएको गाई दान गर्ने मानिस जुन फल प्राप्त हुन्छन् त्यही फल कामिका एकादशी व्रत गर्नाले प्राप्त हुन्छन्। हेर्नु कस्तो सजिलो कुरा हामीलाई बताइदिनु भएको छ भगवान्ले। हामीले न गाई दान गर्न सक्छौँ, अब भर्खर बिहाको गाई दान गर्न सकिँदैन भने आजको एकादशी सजिलो छ। खालि नुन तेल र चामल खान पाइँदैन, बाँकी खान पाइन्छ। फलफुल सके बेलुका एक छाक खानुहोस्, नसके बिहान दबाईहरू खानुहुन्छ, आसक्ति हुनुहुन्छ भने, अशक्त हुनुहुन्छ भने बिहान अलिकति फलफुल खाएर दबाईहरू लिन सक्नुहुन्छ, नभए रोटीहरू खाएर। अब यहाँ कति सजिलो भने यो सब गरेको फल चाहिँ एक दिन व्रत बस्नाले, आजको व्रतले फल पाइन्छ भनेर यहाँ बताइदिनु भयो। जुन ब्याएको गाई दान गरेर जुन फल प्राप्त हुन्छ त्यही फल कामिका एकादशी व्रत गर्नाले प्राप्त हुन्छन्। जो नरश्रेष्ठ श्रावण महिनामा भगवान श्रीधरको पूजा गर्दछ। अब श्रीधर, माधव, मधुसूदन सबै एउटै हुन्। भगवान राम, कृष्ण, विष्णु सबै गर्दछ। उसबाट समस्त गन्धर्व भगवान नाम चाहिँ श्रीधर गरेर पूजा गर्नु अरे। ऊ नागसहित सम्पूर्ण देवताको पूजा हुन जान्छन्। आजको श्रीधरको पूजा नाम गरेर भगवान कृष्णको पूजा गर्यो भने समस्त देवी देवताको पूजा त्यहीँ पुरा हुन्छ भनेर यहाँ बताउनुहुन्छ। त्यसर्थ पापदेखि डराएका मनुष्यहरूले यथाशक्ति पुरा प्रयत्न गरेर कामिका एकादशीको दिन श्रीहरिको पूजा गर्नु पर्दछ भनेर यहाँ बताउनुहुन्छ। जो पापी रूपी हिलोले भरिएको संसार समुद्रमा डुबिएका छन् तिनको उद्धार गर्नका लागि कामिकाको व्रत सबैभन्दा उत्तम छ भनेर यहाँ बताउनुहुन्छ। अध्यात्म विद्यापरायण पुरुषलाई जुन फल प्राप्त हुन्छ त्योभन्दा बढी फल कामिका व्रत गर्नाले मिल्दछ। कामिकाको व्रत गर्नाले मानिस रात्रिमा जागरण बसी न त कहिले भयङ्कर यमराजको दर्शन गर्दछ, न त कहिले दुर्गति नैमै पर्दछ। हेर्नुहोस् त, आजको कामिका एकादशीको व्रत जसले लिन्छ नि त्यो मनुष्यलाई न त यमराजको दर्शन हुन्छ रे, न त दुर्गति नै हुन्छ भनेर यहाँ बताउनुहुन्छ। रातो मणि मोती, बेदुरिया तथा मुङ्गा आदिद्वारा पूजित भएर पनि भगवान विष्णु त्यति सन्तुष्ट हुनुहुन्न। हेर्नुहोस् त, हामीले मणि, हिरा, मोती, सुन चाँदीले पुज्दा पनि त्यति प्रसन्न हुनुहुन्न अरे भगवान। तर केले भन्दा त्यति सन्तुष्टि हुनुहुन्न जति तुलसी दलद्वारा, एउटा तुलसी पत्ता र एउटा तुलसी अलिकति तुलसी दलले त्यति भगवान प्रसन्न हुनुहुन्छ भनेर यहाँ बताउनुहुन्छ। त्यही कारण भगवानलाई, भगवान राम, कृष्ण, विष्णुलाई तुलसी, हनुमानलाई, सूर्य भगवानलाई पनि चल्छ। तुलसी दल अति महत्त्वपूर्ण छ है। यहाँ भन्नुहुन्छ जति तिमीले हिरा मोती जेसुकै चढाउ, तर जति तुलसी दलद्वारा पूजित हुँदा हुन्छ, जसले तुलसीको मञ्जरीद्वारा श्री केशवको पूजा गरेको छ उसको जन्मभरको पाप निश्चय नै नष्ट हुन्छ। अलिकति तुलसीको दल भनेको जुन दाना हुन्छ नि, हो त्यसले पूजा गर्दाखेरि हाम्रो सारा पापहरू नष्ट भएर जान्छन् भनेर यहाँ बताउनुहुन्छ। ये जो जन दर्शन गर्नाले सारा पापको पहाड नाश गरिदिन्छन्, स्पर्श गर्नाले हेर्नुहोस् त शरीरलाई पवित्र बनाइदिन्छन्, प्रणाम गर्नाले रोगको निवारण हुन्छन् भनेर यहाँ बताउनुहुन्छ। भगवानलाई प्रार्थना प्रणाम गर्नुको लागि अब पाप निवारण गरिदिन्छन्, जसले जलले छिर्किँदा यमराजलाई पनि भयभीत बनाइदिन्छन् भनेर यहाँ बताउनुहुन्छ। तुलसी हालेको जल छर्क्यो भने यमराज पनि भयभीत भएर भाग्दछन्। भागवतमा भनिएको छ नि, जसको घरमा तुलसी मोठ छ, तुलसीको पूजा गर्छन् भने त्यो घरमा नजानु भनेर भागवतमा बताइएकै छ। त्यही कारण तुलसी दल लगाएर छर्केको, घर वरिपरि छर्केको पानीले सबै भयभीत भएर भाग्दछन् भनेर यहाँ बताउनुहुन्छ। यमराज पनि भयभीत भए बनाइदिन्छन्। रोप्दादेखि भगवान श्रीकृष्णको नजिक लगाइदिन्छन् तथा भगवानको चरणमा चढाउँदछन्, मोक्षरूपी फलको प्रदान गर्दछन् भनेर यहाँ बताउनुभयो। जसले भगवानको पाउमा तुलसी दल अर्पण गर्छ भने उसले मोक्षरूपी फलको प्रदान गर्दछन् भनेर यहाँ बताउनु भयो। ती तुलसी देवीलाई नमस्कार छ जुन मनुष्यले एकादशीका दिन रात दीपदान गर्दछ। अब भरे बेलुका तुलसीको मोठमा दीप बाल्नु पर्दछ। सधैँ यो सधैँभरि है यो 4 महिना त बाल्नै पर्छ। अस्ति जुन अस्तिको एकादशी देखि जो ठुली एकादशी भनेर अस्ति पनि एकादशी हरिशयनी एकादशीदेखि लिएर पछि ठुली एकादशीसम्म प्रतिदिन तुलसीको मोठमा दीपदान गर्नुपर्छ भनेको दीप बाल्नु पर्दछ यहाँ भन्नुहुन्छ। दीपदान गर्दछ उसलाई कति पुण्य हुन्छ भनेर स्वयं चित्रगुप्तले पनि लेख्न सक्दैनन् अरे। हाम्रो पापहरू एक एकवटा कुराहरू लेखेको हुन्छन् नि चित्रगुप्तले, तर जसले यो काम गर्छ भने त्यो चित्रगुप्तले पनि त्यसको पुण्य लेख्नु सक्दैनन् अरे भनेर यहाँ बताउनुहुन्छ। जान्दैनन्। एकादशीका दिन भगवान श्रीकृष्णको सम्मुख जसले बत्ती बाल्दछ उसको पितृ स्वर्गलोकमा स्थित भएर अमृतपान गरे तृप्त हुन्छन्। आजको एकादशी व्रत लिनेले पितृहरू पनि तृप्त हुन्छन् भनेर यहाँ बताउनु भयो। घिउ अथवा तिलको तेलले भगवानको अगाडि बत्ती बालेर मानिस देह त्याग पश्चात करोडौँ दीपकद्वारा पूजित भई स्वर्ग लोकमा जान्छन् भनेर यहाँ बडो दिव्यसँगले बताउनुभयो। अब भगवान अब आजको सक्यो है यहाँ। अब अर्को किनभने एकै ठाउँ जोडेको हुनाले मैले दुइटै गाउने गरेको छु ल। अब यहाँ भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, यो तपाईका सामने मैले कामिका एकादशीको महिमा वर्णन गरेको छु। अब कामिका सम्पूर्ण पापलाई हरण गर्ने खालको छ, अत मानिसहरूले यसको व्रत अवश्य गर्नु पर्दछ। यो स्वर्गलोक तथा महान पुण्य फल प्रदान गर्ने खालको छ। जो मानिस श्रद्धापूर्वक यसको महात्म्य श्रवण। अच्छा, यहाँ कस्तो खुसीको कुरा, लु म एकादशी व्रत पनि लिन सक्दिनँ तर महात्म्य चाहिँ सुन्नु पर्यो मात्रै भन्छ। यो महात्म्य सुन्छ भने श्रवण गर्दछ, ऊ सम्पूर्ण पापबाट मुक्ति भई श्री विष्णु लोकमा जानेछ। अब हेर्नुहोस् त, हामीले यो कानले सुन्दिँदा मात्रै पनि हामी भगवानको लोकमा जानु पाइँदछ भनेर यहाँ बताउनुभयो। अब युधिष्ठिरले फेरि सोध्नुहुन्छ, हे मधुसूदन, अब श्रावण महिनाको शुक्ल पक्ष, आज कृष्ण पक्ष हो, अब आउने 15 दिनमा शुक्ल पक्षको नामको एकादशी पर्दछ, के नाम गरेको एकादशी पर्दछ, कृपा मलाई त्यसको पनि वर्णन गर्नुहोस् भनेर यहाँ बताउनुभयो। अब भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, प्राचीन कालको कुरो हो यो चाहिँ। अब आजदेखि 15 दिन बादको है, एकै ठाउँ जोडेको हुनाले मैले दुइटै गाउने गरेको छु। द्वापर युगको प्रारम्भकै समय थियो।
महिष्मतीपुरीमा राजा महीजित आफ्नो राज्यको पालन गर्दथे, तर उनको पुत्र थिएन। त्यसर्थ पुत्र नहुनेको लागि है, अब यहाँ बताइँदैछ अर्को एकादशीको व्रत चाहिँ पुत्र नहुनेको लागि राज्य उनलाई सुखदायक भइरहेको थिएन। आफ्नो अवस्था कठिन देखेर राजालाई निकै चिन्ता लाग्न थाल्यो भनेर यहाँ बताउनुभयो। उनले प्रजावर्गसित बसेर यहाँ यसो भने, हे प्रजाजनहरू, यस जन्ममा मबाट जाने बुझेसम्म कुनै पाप कर्म भएन। मैले आफ्नो ढुकुटीमा अन्य गरेर कमाएको धन पनि जम्मा गरेको छैन भनेर यहाँ अरू मन्त्रीहरूसँग प्रजाहरूसँग सोध भन्दछन्। ब्राह्मण तथा देवताहरूको धन पनि सम्पत्ति पनि मैले कहिले लिएको छैन। प्रजावर्गलाई पुत्रवत पालन गर्ने धर्म र नियमपूर्वक पृथ्वीका अधिकार जमाएर दुष्टलाई ती बन्धु वा पुत्र सहर नै किन नहेरौँ दण्ड दिए। शिष्ट पुरुषलाई सदा सम्मान गरेर कसैलाई दोषको पात्र सम्झिन। फेरि पनि के कारणले गर्दा हो जो मेरो घरमा आजसम्म पनि छोराको जन्म भएन भनेर यहाँ ती राजा भन्नुहुन्छ। तपाईहरू यसबारे विचार गर्नुहोस्। अब राजाको यो वचन सुनेर प्रजाहरू तथा पुरोहितहरू साथ ब्राह्मणहरूले उसको कल्याणको विचार गरी घोर जङ्गलमा प्रवेश गरे। अब गएर जङ्गलमा कहीँ गएर उपाय खोजौँ राजाको लागि भनेर यी जहाँ गए भनेर यहाँ बताउनुहुन्छन्। राजाको कल्याण चाहने ती सबै व्यक्तिहरू यताउता भौतारिएर ऋषिमुनिहरूको आश्रम खोज्न थाले। त्यतिकैमा उनीहरूले मुनिश्रेष्ठ लोमस ऋषिलाई भेट्नुभयो रे। एकजना लोमस नाम गरेको ऋषिको दर्शन भयो। लोमस ऋषि धर्मको तत्त्वज्ञ, सम्पूर्ण शास्त्रहरूका विशिष्ट विद्वान, दीर्घायु तथा महात्मा हुन्। उसकै शरीर रौँ नौ रौँ रोले ढाकिएको, रौँ रौँले ढाकिएको छ। उनी ब्रह्माकै समान तेजस्वी छन् भनेर यहाँ बताउनुहुन्छ। एक एक कल्प बितेपछि उनको शरीर एक एक रौँ सुकेर झर्दछ। एक कल्पमा एक रौँ झर्दछन् भनेर यहाँ बताउनुभयो। त्यसकारण उनको नाम लोमस भएको हो। उक्त महामुनि तिनै कालको कुरा जान्दछन्। त्रिकालदर्शी भनिन्छ नि, जो त्रिकालदर्शी भनेको तिनै टाइमको, अब बिहान के भयो, भरे दिउँसो के हुन्छ र भरे बेलुका के हुन्छ भनेर यो जान्ने भनेरलाई त्रिकालदर्शी भनेर यहाँ बताउनु। तिनै काल उनलाई देखेर भूतकाल, वर्तमानकाल, भविष्यकाल भन्छ। तिन काल भनेको भूत बितेर गएको, आउने, वर्तमान हुँदै गरेको र भविष्य हुनेवाला के छ त्यो सबै थाहा हुन्छ। उपस्थित सबैलाई निकै हर्ष भयो। नजिकै आएर मानिसहरू देखेर लोमसले सोध्नुभयो, तपाईँहरू सबैजना यहाँ के का लागि आउनुभएको हो? आफू आएका कारण बताउनुहोस् भनेर ती राजाका मन्त्रीहरूलाई सोध्न लाग्नुभयो। ऋषिमुनिले तपाईँका लागि जुन हितकार कार्य हुन सक्छ त्यो म अवश्य गर्दछु भनेर यहाँ लोमस ऋषिले यसरी बताउनुहुन्छ। अब ती प्रजा मन्त्रीहरू भन्दछन्, हे ब्राह्मण, यस बखत महीजित नाम गरेको जो राजा छन् उनलाई आजसम्म पुत्ररत्न प्राप्त हुन सकेको छैनन्। हामीहरू उहाँकै प्रजा हौँ जसलाई उनले पुत्र सहर पालन गरेका छन्। उनलाई पुत्रहीन देखेर उनको दुःखबाट दुःखी भई हामी तपाईँका तपस्या गर्न दृढ निश्चयका साथ तपाईँको दर्शन गर्न यहाँ आएका छौँ भनेर ती मन्त्रीहरूले यसरी प्रार्थना गर्नुभयो लोमस ऋषिलाई। हे द्विजोत्तम, राजाको भाग्यले गर्दा यो समयमा हामीलाई तपाईँको दर्शन मिल्यो। हे महापुरुषहरूको दर्शनले, हेर्नुहोस् है, यसरी बुझ्नुपर्छ, जब महासन्तहरू मिल्छ नि त्यो हाम्रो अथाह पुण्य हुँदा मात्रै त्यसरी हाम्रो के अरे यहाँ के भन्दा राजाको पुण्यले गर्दा हामीलाई तपाईँको दर्शन मिल्यो। महापुरुषहरूको दर्शनले नै मानिसको सम्पूर्ण कार्य सिद्धि हुन्छन्। हे मुनि, अब हामीलाई यस्तो उपायको उपदेश गर्नुहोस् भनेर यहाँ प्रार्थना गर्नुभयो, जसबाट राजालाई पुत्र प्राप्त होस्। उनीहरूको कुरा सुनेर महर्षि लोमस दुई घडीसम्म ध्यानमग्न एकछिन आँखा चिम गरेर बस्नुभयो। तत्पश्चात राजाको प्राचीन जन्मको वृत्तान्त जाने बुझेर उनले भने, अब ऋषिलाई थाहा भयो यो राजा पहिलो जन्ममा को थिए, यसले के के कर्म गरेका छन् भनेर त्यो सबै चिन्तन गर्नुभएर यहाँ प्रजावृन्द सुन्नुहोस् भनेर अब ऋषिमुनि भन्नुहुन्छ। राजा महीजित पूर्व जन्ममा मानिसलाई शोषण गर्ने खालका धनहीन वैश्य थिए। अरे अब हेर्नुहोस् त, किन पुत्र भएन त भन्दा पूर्वजन्मको कथा कसैले पत्याउँदैन नि। पूर्वजन्म अहिलेको जन्ममा हामीले कस्तो कर्म गऱ्यौँ नि त्यो कर्म हामीले पछिल्लो जन्ममा भोग्नुपर्छ। हामीले अहिले भोगेको जन्म कर्म हामीले पहिलाको जन्ममा गरेको, अब त्यही कुरा यहाँ आयो है। आज राम्रोसँगले हामीले सुन्नु पर्दछ। पहिलाको जन्ममा के थियो अरे त ती राजा भन्दा शोषण गर्ने खालको मानिसलाई, अहिले पो प्रजाहरूलाई सबैलाई पुत्र सरह गरे त पहिलाको जन्ममा के गर्थे त भन्दा पूर्व जन्ममा मानिसलाई शोषण गर्थे अरे, गर्ने खालका धनहीन वैश्य थिए, धन सम्पत्ति नभएको वैश्य जातिका थिए अरे। उक्त वैश्य गाउँ गाउँ घुमेर व्यापार गर्ने गर्दथे। एक दिनको कुरो हो, ज्येष्ठ महिनाको शुक्ल पक्षका दशमी तिथिको बेला जब दिउँसो घाम चर्किरहेको थियो, उक्त गाउँको सीमामा एक जलाशयमा पुगेर पानीले भरिएको कुण्ड देखेर वैश्यले त्यहाँ जल पिउने विचार गरे। त्यत्तिकैमा त्यहाँ बाछा बाछीका साथ एक गाई पनि आइपुगिन् भनेर यहाँ भन्नुहुन्छ। हेर्नुहोस् है, गाई प्यासले व्याकुल र घामले पीडित थिइन्, त्यसर्थ कुण्डमा गाई पानी पिउन थालिन्। वैश्यले पानी पिइरहेको गाईलाई तर्साएर भगाइदिए। हेर्नुहोस् त कस्तो अपराध रहेछ, कति अब हामीले त सुन्दाखेरि सानो जस्तो लाग्यो नि, गाईले पानी पिउँदै थिइन्, गौमाताले तर्साएर भगाइदिउँ, हट हट गरेर कराएर भगाइदिए अरे ती राजाले। आफैले पानी पिए, गाईलाई भगाएर ऊ आफैले पानी पिए अरे। त्यही पाप कर्मले गर्दा राजा यो, हेर्नुहोस् त सानो पाप हामीले सम्झिँदाखेरि सानो लाग्छ नि, गाई पानी पिउँदै थियौँ गएर हाट र हुट गरेर गाईलाई भगाइदिउँ। तर यहाँ हेर्नुहोस् है, अब समयमा यी समयमा पुत्रहीन भएका हुन्, गाईलाई त्यसो गरेको हुनाले अहिले उनको पुत्र भएन भनेर यहाँ बताउनु भयो लोमश ऋषिले ती राजा महिष्मतीका मन्त्रीहरूलाई। फेरि कुनै जन्मको पुण्यले गर्दा यिनलाई अकण्टक राज्य प्राप्त भएको हो। अब अलिकति पुण्य चाहिँ गरेको थिए, त्यही कारणले अहिले उनले यो राजा हुन पाए भनेर यहाँ बताउनुहुन्छ। अब प्रजावर्गले भने, हे मुने, पुराणमा सुनिन्छन् कि प्रायश्चित रूप पुण्यले पाप नष्ट हुन्छन्, त्यसर्थ पुण्यको उपदेश गर्नुहोस् जसले गर्दा उसको पाप नष्ट होस् भनेर ती मन्त्री प्रजाहरूले भन्यो। अब लोमश ऋषि भन्दछन् यहाँ प्रजाजनहरू श्रावण महिनाको अब आउँदैछन् है, आजभन्दा 15 दिन बादमा शुक्ल पक्षमा जुन एकादशी पर्दछ त्यो एकादशीको नाम हो पुत्रदाको नामले विख्यात छन्। यो मनोवाञ्छित फल प्रदान गर्नेवाला छन्। तपाईहरू त्यसको व्रत गर्नुहोस्। यति सुनेपछि प्रजाहरू मुनिलाई नमस्कार गरेर सहरमा आएर विधिपूर्वक पुत्रदा एकादशीको व्रतको अनुष्ठान गरे। उनीहरूले विधिपूर्वक जागरण पनि बसे। त्यसको निर्मल्य पुण्य राजालाई अर्पण गरिदिएर त्यसपछि राजाले गर्भधारण गर्न र प्रभाव समय आएपछि बलवान पुत्रलाई जन्म दिए। हेर्नुहोस् त, यो व्रत मैले अर्को कुरा के यसमा खुसीको कुरा के छ भने यो व्रत अरूलाई दिन पनि मिल्छ है। तपाईँले 6 महिना, 6 वर्ष, 12 वर्ष लिनुभयो भने दुईटा व्रत अर्कालाई दान गर्न पनि मिल्छ। शुक्ल पक्ष र कृष्ण पक्षको तपाईँको कोही बाउ बाबा आमा दाजुभाइ कोही एकदम प्रिय लाग्ने हुनुहुन्छ नि, उहाँलाई अब भगवानको भक्ति गरेन मरणशय्याको टाइममा है, अब माथि गएर दुःख पाउँछ होला भनेर त्यसरी सोच्नु हुन्छ यदि र तपाईँलाई दया आयो भने प्राण जानुभन्दा अगाडि गङ्गाजल हातमा लिएर तपाईँ आफ्नो नाम गोत्र भन्नुहोस् र म फल्ना नाम फल्ना गोत्र गरेकोले फल्ना नाम फल्ना गोत्र गरेकोलाई यो शुक्ल पक्ष र कृष्ण पक्षको एउटा एकादशीको एक एकवटा एकादशीको व्रत चाहिँ म उसलाई पुण्य दिँदैछु है भनेर यसो पानी उसको छेउमा छोडिदिनुहोस् प्राण जानुभन्दा अगाडि। कि अब थाहा हुन्छ नि, अब चाहिँ अब फर्किँदैनन् होला, अब जाने रहेछन् भनेर त्यस्तो गरे, यानि कि त्यो दान पाएपछि उनले पाप नगरून्। पाप गऱ्यो भने त फेरि त्यो फाइदा भएन नि। त्यसले गर्दाखेरि मरणशय्या भनेको लगभग कोमा भन्छन् नि, कोमामा गइसकेपछि अब कोमामा गएको मान्छेले त के पाप गर्छन् बिचरा, जुन ओछ्यानमा लडिरहेका हुन्छन्। अब अगाडि दिँदा पनि हुन्छ, तर त्यो दिइसकेपछि उनले पाप गरे भने त्यो दिएको फल पाइँदैन भनेर यहाँ बताइन्छ। अब त्यही कुरा यहाँ हेर्नुहोस् त, ती मन्त्रीहरूले आएर प्रजाहरूले आएर एकादशीको व्रत लिए अनि त्यो व्रतको पुण्य राजालाई दिए, राजालाई दिएपछि राजाको पुत्र भयो भनेर यहाँ कथा स्वयं भनेर मैले त्यही कारण बारम्बार भन्ने गरेको छु। यो अरू व्रत दिनु मिल्दैन। अच्छा, अरू व्रत दिनु मिल्दैन होइन, माघ मासको व्रत पनि दिनु मिल्छ, तर एकखेप दिएपछि सक्यो नि त, फेरि आफूले लिनु पर्यो। अब एकादशी चाहिँ फेरि तपाईले एक दिन लिएर दिनु मिल्दैन नि, कमसेकम 6 महिनादेखि लिएर 6 वर्ष 12 वर्ष लिएको हुनु पर्यो, अनि मात्रै अर्कालाई पुण्य दिन। आफूले एउटा पनि नलियो अरूलाई दिन त्यो मिल्दैन। आफूले एउटा मात्रै लिएको छ, दुईटा मात्रै लिएको छ भने पनि अरूलाई दिन मिल्दैन भनेर यो शास्त्रमा, यो पद्मपुराणमा भनेको छ है। यो पद्मपुराणबाट निकालिएको यो महात्म्य हो, मैले पद्मपुराणमा यो पढेको हो, त्यसले गर्दा तपाईहरुलाई म बताउँदछु। अब यहाँ त्यही भन्दछन्। त्यसपछि रानीले गर्भधारण गरिन् र प्रभासको समय आएपछि बलवान पुत्रको जन्म दिइन्। यसको महात्म्य सुनेर मानिस पापमुक्त बन्दछन् र यस लोकमा सुख पाई परलोक समेत स्वर्गीय गति प्राप्त गर्दछन् भनेर यहाँ बताउनु भयो। यति भनेर आज कामिका एकादशी र अब आउने 15 दिन बादको पुत्रदा एकादशीको महात्म्य यहीँ सम्पूर्ण भयो। नमो भगवते। यो श्री पद्म पुराणबाट निकालिएको महात्म्य हो। नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरे परमात्मने नमः प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। र यो एकादशी महात्म्य सजिलो छ नेपालीमा, कसैले पढ्नु चाहनुहुन्छ भने म व्रत चाहिँ लिन सक्दिनँ, तर एकादशी थाहा भयो, चामल खान्न, आज चामलको भात चाहिँ खान्न, नुन तेल खान्न, अरू खाएर एकादशी महात्म्य पढ्छु भन्नुहुन्छ भने मेरोमा छ, मेरो नम्बर फेसबुक प्रोफाइलमा जानुहोस्, मेरो फोन नम्बर त्यहाँ दिएको छु मैले, मलाई कल गर्नु सक्नुहुन्छ। म तपाईँहरूलाई निःशुल्क पढ्नु चाहनुहुन्छ भने नेपाली भाषामा छ, मेरोमा 10-15वटा म स्टकमा राख्ने गरेको छु, म तपाईँहरूलाई उपलब्ध गराउनुहुन्छ। मलाई कल गर्नुहोस्, कहाँ छोडिदिनु भन्नुहुन्छ अथवा कहाँ भेट्नु भन्नुहुन्छ भने यो पुस्तक, यसमा 26वटा एकादशीको महात्म्य छन् है। अरू बेला 24वटा हुन्छन्, 3 वर्षमा एकखेप दुईटा एक्स्ट्रा पर्छ, अधिक मास अथवा पुरुषोत्तम मास भनेर दुईटा एक्स्ट्रा हुन्छ। यो महात्म्य पद्म पुराणबाट निकालिएको हो। तर त्यही कारण यो महात्म्य मात्रै सुन्छ भने पनि उसले एकादशी व्रत लिएको फल प्राप्त हुन्छ भनेर यहाँ बताइएको छ। मेरोमा यो महात्म्य म 10वटा बेसी त हुँदैन, मेरोमा 10वटा 5-10वटा म स्टकमा राखिरहेको छु। कसैलाई इच्छा लाग्छ पढ्नु भने यसको दाम पनि बेसी छैन, त मलाई केही दिनु पर्दैन, तपाईँहरूले पढिदिनु भयो भने मैले त्यही पाएछ, मैले विद्या दान गर्नका लागि मैले यो उपलब्ध गराएको छु। र आज अब कामिका एकादशीको महात्म्य यहीँ पुरा भयो। अब यहाँ वराह पुराण अध्ययन हुँदैछन् अहिले, वराह पुराण अब कमसेकम एक अध्याय। अब आजको दिन के भनिएको छ भने व्रतहरू लिएको दिन भरिसके झुटो नबोल्नु, अर्कालाई गाली नगर्नु, नराम्रो वचनहरू नबोल्नु, भगवानको नामहरू गायन गरिरहनु। किनभने भगवानको नाम हामीले सम्झिरह्यौँ भने अरू कुरा सम्झिनु परेन, कसैसँग रिसाउन पनि परेन, कसैलाई गाली गर्नु परेन। दिनभरि नै स्मरण मनमा, मुखले नभने पनि मनले सम्झिरहने। के मन लाग्छ तपाईँलाई? नमः शिवाय भन्नु मन लाग्छ कि राधेश्याम भन्नु मन लाग्छ कि सीताराम सीताराम, नभए लक्ष्मीनारायण नमो नारायण, जे भन्नु मन लाग्छ तपाईँलाई इच्छा, त्यही मन्त्र जपिरहनु पर्यो व्रत लिएपछि आजको दिन। अच्छा, यस्तो अर्को कुरा हामीले नबुझेर है, व्रत भन्ने बित्तिकै भोकै केही नखाई, कसैले पानी पनि खाँदैनन्, तर अनुहार कालो पारेर टाउकामा के अरे फेटा बाँधेर टाउको दुख्यो भने त्यो केले भन्दा भोकले हो नि त। त्यसो गर्नु हुँदैन है। तपाईँले आज अरू बेला 5वटा रोटी खानुहुन्थ्यो भने आज 2टा रोटी खानुहोस्, बास भइगयो। 2टा रोटी खाएर मजाले व्रत लिनु सक्नुहुन्छ, त्यसमा दोष छैन। आजको दिन के भने नुन तेल र चामललाई निषेध गरेको एकादशी चाहिँ, त्यसले गर्दाखेरि दबाई खानुपर्छ। तपाईँ भोक खप्नु सक्नुहुन्न, अलिक भोक लागेपछि टाउको दुख्छ भने 2वटा रोटी खानुहोस्, 5वटाको जग्गामा 2वटा खायो, बास मजाले दिनभरि आरामले व्रत बस्यो। तर व्रत भनेको छ, अब फेरि व्रत भनेर व्रत खानु पनि भएन। व्रत भन्यो आज त मेरो व्रत भनेर यति 1 केजी जति फलफुल लिएर बसेर टन्न काजु किसमिस खाएर पनि हुँदैन। व्रत भनेपछि व्रत नखानु पनि कुरा हो एउटा। व्रत भन्नाले भुँडी पनि नकराओस् अरे, भुँडी कुइँ कुइँ कराइरहेको छ, कहाँ व्रतमा कहाँ भगवान्मा ध्यान आउँछ र मन्त्र पनि जप्न मन लाग्दैन। त्यसले गर्दाखेरि तपाईँले 5वटा सधैँ खानुहुन्थ्यो फल भने आज 2वटा फल खानुहोस्, अनि बेलुका एक छाक रोटी या कुनै फलार खाँदा पनि भयो, फलफुल कन्तमूल खाँदा पनि भयो। आजको दिन चामल नखानु हो, नुन तेल नखानु हो, सजिलो व्रत छ यो। अब जसले दबाई खानुहुन्छ भने बिहान रोटी खानुहोस्, सुदो नुन चल्छ है, सुदो नुन घिउको भुटिन आरामले चल्छ। जब तपाईँको जिउले सक्छ त त्यो पनि नखाएको राम्रो, सक्दैन भने सुदो नुन र घिउको भुटन आरामले चल्छ। त्यसले गर्दाखेरि अनि यसरी नै हामीले व्रत लिनु पर्दछ भनेर यहाँ आजको महात्म्यमा बताइयो। नमो भगवते वासुदेवाय।